अह अह
तर पनि म चाहिँ अब भन्छु राम्रो कुरा हो भने सही समर्थन गरेर जानुपर्छ, नराम्रो कुरा हो भने त्यसलाई विरोध गरेर जानुपर्छ भन्ने कुरा हो।
अह ओहो
र मैले मेयर साहबको मात्रै गुणगान पनि गाउँदिनँ, उपमेयर साहबको मात्रै पनि गल्ती देखाउँदिनँ, किनभने दुवैजना मेरो हाम्रो आदरणीय अभिभावक हो, दुइटैसँग आग्रह पूर्वाग्रह केही पनि छैन।
ओहो ओहो
त्यसो हुनाले उहाँहरू दुवैजना गार्जनहरू सचीएर जानुपर्छ, हामीले उहाँलाई अनुयाय गर्नु पछ्याउने कुरा हो छँदैछ।
पक्कै पनि।
त्यतिखेर मेयर साहब पुल संरक्षण गर्दै हुनुहुन्थ्यो, पुल बगाउँछ भन्ने कुरामा होइन। अर्को कुरा चाहिँ उपमेयर साहब आफै ढुङ्गा बोक्नु भएको छ श्रमदानमा, जाली भर्नु भएको छ, तर त्यहाँ चाहिँ मलाई थाहा छैन जाली किनेको भन्नु उहाँको पनि त्यो कमजोरी छ।
ओहो।
त्यसो कारण दुइटाले दुइटै कुरा सच्याएर अगाडि बढ्नु जरुरी छ। विपद
सञ्जालमा हेर्दा र प्रत्यक्ष हेर्दामा चाहिँ यो श्रम अभियान कस्तो लाग्यो हजुरलाई?
लास्टै खुसी एकदम गर्नुपर्छ, न काम गर्नु मन नलाग्ला पनि गरौँ गरौँ मन लाग्ने खालको चाहिँ हुँदो रहेछ।
है है
एउटा माहौल त्यस्तो छ नि त नि। हजुर।
ओहो। ल है ल, आउनु आउनु आउनु, यो हो नि त पारा हो, सही सही। यत्तिको चाहिँ हुनुपर्छ क्या। श्रम गर्न आउनुभयो, कस्तो लागिरहेछ है? रमाइलो भइरहेछ? गर्मी भएको छैन? गर्मी भएको छैन? छैन। हलगुरु भनेर चिनिने एकदमै होइन।
अत्यन्त अत्यन्त
अब फेरि हलगुरु भनेर चिनिला त फेरि
होइन, मलाई लाग्छ आउनुहुन्छ, आउनुहुन्छ, यो 83 नसकिने आउनुहुन्छ।
आउनुहुन्छ है। अब यो जनताले चाहिरहेको छ होइन, हलगुरुलाई हामी कहिले हेर्न पाउँछौँ सँगै होइन, श्रम गरेको
त्यो जनताको चाहना निकट भविष्यमा पुरा हुन्छ।
पुरा हुन्छ। के छ त तपाईँहरूको पनि त केही भूमिका होला नि त, तपाईँहरूले पनि हलगुरुलाई मिलाउने।
होइन, मेरो त भूमिका 100% छ, तर अब मैले भन्दाखेरि न उपमेयर साहबले सुन्नुहुन्छ न मेयर साहबले सुन्नुहुन्छ होइन। एउटा सानो मान्छे, म त भन्छु नबोले पनि श्रममा उपस्थित हौँ, व्यक्तिगत इगो
यहाँ 70-80 वर्षको बुढाबुढी अनि सानो केटाकेटीहरू पनि अब श्रम गर्नुपर्छ आफ्नो देशलाई केही अगाडि बढाउनको लागि।
दर्शकवृन्द, काम धमाधमी भइरहेको छ र अब पहिलो भिडियो चाहिँ मैले हजुरहरूको माझ हजुरहरूको सामु पक्कै पनि पुऱ्याइसकेको छु र हजुरहरूले पक्कै पनि हेरिसक्नुभयो होला भन्ने लागिरहेको छ। हेर्नुभएको छैन भने फेरि पनि हजुरहरूले उमा अनलाइन टिभीमा गएर सर्च गरेर चाहिँ हजुरहरूले हेर्नुहोला र कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब हामी टु भिडियो लिएर आउँदैछौँ र एकदमै धेरैभन्दा धेरै श्रमदाताज्यूहरू आज उपस्थिति हामी देख्न सक्छौँ। भनेदेखि यो साइडमा पनि यति धेरै हुनुहुन्छ। माथि डोजरले खन्ने काम गरिरहेको छ भनेदेखि यो साइडमा चाहिँ यसरी श्रमदाताज्यूहरूले चाहिँ यो ढलान भुइँ ढलानको काम भइरहेको छ, सबैजना खटिरहनु भएको छ र खुसी कुरो यति धेरै जस कामभन्दा धेरै श्रमदाताज्यूहरूको उपस्थिति हामी देख्न सक्छौँ, एकदम खुसी कुरो हो। र सबैजना यसरी एकजुट हुनुपर्छ, एकजुट भइयो भने पक्कै पनि देशको विकास हुन खासै टाइम लाग्दैन भन्दै हामी अब तल्लो साइड होइन, हामी माथिल्लो साइड जानेछौँ र माथिल्लो साइडमा गएर चाहिँ हामी हजुरहरूलाई थोरै जानकारी दिनेछौँ। यसरी चाहिँ यो ओ my God कति छिटो यहाँ अघि हुँदै थियो, सोलिङको काम त सक्नु पो लाग्नु भएछ। ओ my God, के हो बिजुलीभन्दा छिटो छ त हौ श्रमदाताहरू काम। यो चाहिँ नयाँ ड्रेन, यो पुरानो ड्रेन, पुरानो ड्रेन यत्रो छ र आज एकदमै धेरैभन्दा धेरै घाम लागिरहेको छ, एकदम चर्के घाम यति धेरै। र हामी जाँदैछौँ माथितिर। माथि चाहिँ अब डोजरले खन्ने काम गरिरहेको छ भनेदेखि तल ढलानको काम भइरहेको छ र यहाँ चाहिँ पानी खाजाको वितरण भइरहेको छ। अहो
यावत कुराहरू गर्नु
ल, यता हाम्रो सरहरू चाहिँ सिन्धुलीबाट आउनुभएको रहेछ। My God, कतिजना आउनुभएको छ? हामी उहाँहरूसँग पनि हामी जोडिनेछौँ। र त्यसै गरी यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ धरान ४का।
निर्णय गरेर काम गरेको भए त्यो आपत्ति हुँदैन थियो एउटा कुरो। त्यतिखेर मेयर साहब पुल संरक्षण गर्दै हुनुहुन्थ्यो, पुल बगाउँछ भन्ने कुरामा होइन। अर्को कुरा चाहिँ उपमेयर साहब आफै ढुङ्गा बोक्नु भएको छ श्रमदानमा, जाली भर्नु भएको छ, तर त्यहाँ चाहिँ मलाई थाहा छैन जाली किनेको भन्नु उहाँको पनि त्यो कमजोरी छ।
ओहो,
त्यसो कारण दुइटाले दुइटै कुरा सच्याएर अगाडि बढ्नु जरुरी छ, विपद व्यवस्थापन गर्न जरुरी छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। सम्झिने नमस्ते।
एकदमै। र अध्यक्षज्यू बिहानै श्रममा जोडिनु भएको छ र कुरा अलिकति चर्को चर्को आयो,
हजुर, बिहानै जोडिएको। हजुर, के आयो त्यस्तो?
अलिकति अब कता कता कुरा नमिलेर चाहिँ हो कि भन्ने पनि तपाईँहरूले कुरा गर्नुभयो।
ए, पारा नमिलेको मात्रै कुरा होइन।
सो पारा नमिलेको भनेपछि पारा नमिलेको भनेपछि पारा अब मिल्दैछ।
पारा
जस पारा तपाईँहरूले कसरी मिलाउनु हुँदैछ अब?
मैले त मेरो त केही भूमिका छैन, तर पनि म चाहिँ अब भन्छु राम्रो कुरा हो भने सही समर्थन गरेर जानुपर्छ, नराम्रो कुरा हो भने त्यसलाई विरोध गरेर जानुपर्छ भन्ने कुरा हो।
अह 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 ओहो
र मैले मेयर साहबको मात्रै गुणगान पनि गाउँदिनँ, उपमेयर साहबको मात्रै पनि गल्ती देखाउँदिनँ, किनभने दुवैजना मेरो हाम्रो आदरणीय अभिभावक हो, दुइटैसँग आग्रह कुराको केही पनि छैन।
ओहो ओहो
त्यसो हुनाले उहाँहरू दुवैजना गार्जनहरू सचीएर जानुपर्छ, हामीले उहाँलाई अनुयाय गर्नुपर्छ, पछ्याउने कुरा हो छँदैछ।
पक्कै पनि।
हजुर,
र अब पारा मिल्दैछ भनौँ न होइन?
पारा मिल्छ, पारा मिल्छ, यो घामले तातिएको बेला पारा मिल्छ, अब बिस्तारै
हो, घामले तात्तिँदाखेरि मिल्ने नि हो त यो चर्के घाममा होइन, यसरी श्रम गराइछ।
मिल्छ मिल्छ। हजुर,
र हाम्रो उपमेयरज्यू अस्ति त श्रम अभियानमा आउनुभएको थियो, आज त देखिएन हामीले होइन?
त्यो उपस्थिति हुनुले कत्रो ठुलो उत्साह थियो होइन, उहाँको भनाइ पनि थियो।
हो हो ओहो
अनि विपदमा गर्नुपर्छ नि होइन, यो त पुल संरक्षण गर्नु हाम्रो दायित्व भनेर भन्नुभएको छ।
अह
त्यो भर्सनले मान्छेलाई कस्तो बनाएको छ होइन, त्यो भर्सनलाई चाहिँ उहाँले यथावत राखेर लानुपर्छ भन्ने मेरो शुभेच्छा
र पक्कै पनि यो ठाउँमा पनि अब कुनै दिनमा आउनुहुन्छ होला श्रम गर्नको लागि। अहिले सायद बिजी व्यस्त होला, कार्यक्रमहरू धेरै भइरहेको हुन्छ, उहाँले होइन त्यो अरू कार्यक्रमतिर अब उहाँले अब होइन मेन्टेन गरिरहनु भएको छ भनेदेखि यता मेयर साहबले यता होइन।
हो। होइन, म त भन्छु सम्पूर्ण जनप्रतिनिधिहरू हामी सबैजना व्यस्त नै छौँ होइन।
अह
अब कोही चाहिँ काहीँ मिटिङमा, गोष्ठीमा, सेमिनारमा हुनुहुन्छ होला, कतै कोही अस्वस्थ हुनुहुन्छ होला होइन।
हो हो अह
सबैजना श्रम गर्न सक्ने क्षमताको जनप्रतिनिधि हुनुहुन्न।
अह
त्यसो हुनाले सबैजना सकेसम्म उपस्थिति हौँ, पार्टिसिपेट गरौँ यो श्रमको कुरामा सबैजनाले, हामीले सबैजनाले उ गरौँ, होस्टेमा हैसे गरौँ भन्ने पनि भन्छु। र मेरो उपमेयरज्यूले त्यति पनि गरिरहनु भएको छ, उपमेयरज्यू त पोजिटिभ नै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भन्ने विश्वास छ मलाई।
अह एकदमै है, धेरैभन्दा धेरै उपमेयरज्यूले पनि साथ दिइरहनु भएको छ, उहाँले पनि धेरै श्रम गर्नुभएको हलगोरु भनेर चिनिने एकदमै होइन।
हजुर, अत्यन्त अत्यन्त।
अब फेरि हलगोरु भनेर चिनिला त फेरि
होइन, मलाई लाग्छ आउनुहुन्छ, आउनुहुन्छ, यो 83 नसकिने आउनुहुन्छ।
आउनुहुन्छ है। अब यो जनताले चाहिरहेको छ होइन, हलगोरुलाई हामी कहिले हेर्न पाउँछौँ सँगै होइन श्रम गरेको
त्यो जनताको चाहना निकट भविष्यमा पुरा हुन्छ।
पुरा हुन्छ। के छ त तपाईँहरूको पनि त केही भूमिका होला नि त, तपाईँहरूले पनि हलगोरुलाई मिलाउने।
होइन, मेरो त भूमिका 100% छ, तर अब मैले भन्दाखेरि न उपमेयर साहबले सुन्नुहुन्छ न मेयर साहबले सुन्नुहुन्छ होइन। एउटा सानो मान्छे, म त भन्छु नबोले पनि श्रममा उपस्थित हौँ, व्यक्तिगत इगोलाई एक ठाउँमा राखौँ होइन, मेयर साहब उता फर्किँदा यता फर्केर काम चाहिँ गरौँ क्या,
हो देश र जनताको विकासको लागि चाहिँ नबोले पनि काम चाहिँ गरौँ।
विकासको लागि आफ्नो इगो छोडौँ। नबोले पनि घरमा बुढाबुढी बाजेको हुँदाखेरि पनि घर व्यवहार त चलेको हुन्छ नि होइन, होइन भात पकाइदिने, पस्केर नदिने, आफै पस्केर खाने हुन्छ नि, हो त्यसो पनि गर्नुपर्छ भन्ने लाग्छ।
हो तपाईँको भनाइ त्यो एकदमै खुसीको कुरो हो। र पक्कै पनि अब जनताले चाँडै नै मेयर र उपमेयरज्यूलाई सँगसँगै काम गरेको होइन, सहकार्य गरेको हेर्नु पाउनुहुनेछ।
सहकार्य देख्न पाउँछ
यो हामीलाई पनि ठुलो चाहना छ होइन।
चाहना।
सो धन्यवाद हजुरलाई। र आज
हस्, धन्यवाद। ल।
त्यसै गरी यता हाम्रो एकजना सर हुनुहुन्छ र हाम्रो सर चाहिँ स्वतन्त्र नागरिक समाजबाट हुनुहुँदो रहेछ होइन, भनेपछि धरान उपमहानगरपालिका भनेर चाहिँ लेखिएको छ। तपाईँहरू कहाँबाट हुनुहुन्छ र तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम राम विनोद यादव हो। म महोत्तरी सुन्दरपुरबाट आएछु।
ए आए
सोसल मिडियामा धेरै हेरिरहेको थिएँ अनि हर सम्पाङजीसित म कुरा गरौँ, भेटौँ, अनि यहाँ मान्छेहरूले कति राम्रो गर्दो रहेछ, म त्यसको लागि खास आएछु।
आहा
अनि भन्नुपर्दा के छ नि, हाम्रो देशमा असारको बेला हुन्छ नि, त्यो माटोबाट त्यो चाली एउटा किरा हुन्छ नि, त्यो चाहे असारको बेलामा धेरै निस्कन्छ अनि धेरै धरतीमा बाँच्छ, धेरै मरेर जान्छ।
हो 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 आहा
म त्यही सोचिरहेको छु, 753 हाम्रो देशमा मेयरहरू साहेब हुनुहुन्छ, 3 जनाको नाम संसारभरि चाहिँ फैलिएको छ अनि अनमोल हिरा चाहिँ 3 जना बन्नुभयो। अनि 750 कहाँ सुतेछ, कहाँ बसेछ, त्यहाँहरूको नाम कसैले जानिरहेको छैन होइन। अनि म त्यही क्रममा मेरो अभिलाषाले कति राम्रो मान्छे हो, उहाँसित म भेटौँ, हेरौँ त्यहाँ मान्छेहरू के कति छ।
आहा आहा
अब यहाँ त हेर्दाखेरि देशभरिबाट मान्छेहरू आइसकेछ अनि त्यो 9-10 जना हाम्रो दुधौली सिन्धुलीबाट पनि साथीहरू आएछ, देशको प्रत्येक एक ठाउँबाट आइरहेछ।
ओहो हो आहा
अनि यहाँ आउँदाखेरि मलाई राम्रो के लाग्यो भने यहाँ 70-80 वर्षको बुढाबुढी अनि सानो केटाकेटीहरू पनि अब श्रम गर्नुपर्छ, आफ्नो देशलाई केही अगाडि बढाउनको लागि मेहनत गर्नुपर्छ।
आहा
अनि म धेरै जसो बुढापाकासित कुरा गर्दा बाबु दिनभरि म लुडो खेलेर बस्ने, तास खेलेर बस्ने, अनि यहाँ आएर मेहनत गऱ्यो भने त हाम्रो जिउ पनि सन्चो हुन्छ अनि हाम्रो देश पनि अगाडि बढ्छ होइन। एउटा यो हाम्रो हर्ष सम्पाङ दाइले गर्दा अब यो लहर मलाई लाग्छ कि केही दिनमा हाम्रो देशभरि नै फैलिन्छ अनि हाम्रो देश बन्छ।
फैलिन्छ।
म एकदम विश्वासले भनिरहेछु कि यस्तै मेहनत हामी सबै नेपालीले गरियो भने हामी 10 वर्षभित्रमा चाइना र भारतबाट अगाडि पुग्ने नै छौँ।
र त्यसै गरी तपाईँहरू आज कतिजना आउनुभएको छ?
9जना उताबाट हो, एकजना म महोत्तरीबाट, सिन्धुलीबाट 9जना हाम्रो साथीहरू हो नि त्यो छेउमा।
ए र मेयर साहबलाई भेट्नुभयो?
मेयर साहेबसित अहिले के भेटौँ, मेयर साहेब त यति व्यस्त हुनुहुन्छ, अहिले पछि भेट्छु। आज म दिनभरि यहीँ बस्छु सर।
दिनभरि बस्नुहुन्छ। आज पहिलोचोटि तपाईँ?
आज है हिजो राति आएछु सर।
हिजो राति त्यही त पहिलोचोटि चाहिँ यो श्रम अभियानमा जोडिनु भएको छ भनौँ न।
पहिलोचोटि आएछु सर।
भनेपछि कस्तो लागिरहेछ त यो तपाईँले सधैँ सञ्जालमा मात्रै हेर्नुभएको, भनेपछि प्रत्यक्ष आज हेर्दाखेरि कस्तो लाग्यो?
अब प्रत्यक्ष त यस्तो हजारौँ हजारौँको भिड चाहिँ मेलामा हुन्छ, अनि मेलामा नभइकन यहाँ मेहनत गर्ने मान्छेहरू हेर्दा त्यो मन्दिरभन्दा पनि यहाँ धेरै खुसी लागिरहेछ। यस्तो भिड कहिलेकाहीँ मान्छे मन्दिरमा हेर्न पाउँछ, अनि यस्तो भिड यहाँ सधैँ लागेको हुन्छ। अनि साँच्चीकै भगवान्लाई कसैले पनि यो संसारमा हेरेको छैन, तर यो हर्ष सम्पाङजीको मेहनतलाई संसारले हेरिरहेछ। साँच्चीकै भगवान् भनेको मान्छे नै हो, अनि मान्छेलाई थाहै छैन कि भगवान् मन्दिरमा पाउँदैन, भगवान् चाहिँ मान्छे र मान्छेकै बिचमा छ होइन। यो कुरा म यहाँ आउँदाखेरि थाहा पाएँ। म पनि एउटा अनुभवी मान्छे नै हुँ।
सर एकदमै धन्यवाद हजुरलाई है, हामी फेरि जोडिनेछौँ।
हजुरहरूलाई पनि धन्यवाद।
हस्।
र अन्तिममा जाँदा जाँदै तपाईँलाई हेरिराख्नु सम्पूर्णलाई के भन्नुहुन्छ आज श्रम अभियानबाट?
हजुरहरू के
जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ?
म सम्पूर्णलाई हृदयबाट नमस्कार गर्न चाहिरहन्छु, किनभने अब हाम्रो नेपाली दाजुभाइहरू
10 मिनट।
तास र पत्ता, लुडो र जुवा छोडेर मेहनततर्फ जाँदैछ। यसको लागि त सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हृदयबाट धन्यवाद।
धन्यवाद हजुरलाई।
हजुरहरूलाई पनि राम विनोद यादव, म महोत्तरी जिल्ला सुन्दरपुरबाट आएको
र म जिल्लाबाट र त्यसै गरी यता हाम्रो सरहरू पनि हुन्छ, उहाँहरूसँग पनि हामी जोडिनेछौँ।
2000 रुपियाँ मेरो।
र सर नमस्कार, हजुरहरू कहाँबाट हुनुहुन्छ?
नमस्ते, हामी सिन्धुली जिल्ला दुलै नगरपालिकाबाट आएको।
सिन्धुली जिल्लाबाट हुनुहुन्छ। कतिजना आउनुभएको छ?
हामी 9 जना छौँ।
9 जना आउनुभएको छ। तपाईँहरू पहिलोचोटि हो?
हामी फर्स्टचोटि हो,
फर्स्टचोटि। फर्स्टचोटि तपाईँहरू अब यति टाढाबाट यहाँ नि आउनै पर्छ श्रम गर्न भन्ने किन लाग्यो तपाईँहरूलाई?
किनकि अब देशमा होइन श्रम गरेपछि देश बन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन।
हजुर।
अब जहाँ पनि भ्रष्टाचार भएको मात्रै हुन्छ, त्यो हुनाले हाम्रो गाउँमा पनि हामी पनि युवकहरूले नै हामीले यस्तो श्रमदान नगरे पनि गाउँमा चाहिँ स्वयंसेवी गरेको हुनाले यसमा चाहिँ हामीलाई जागरुक छ, किनकि हामी श्रम पिताजीलाई भेट्नु हुनाले हाम्रो पनि दुवली नगरपालिकालाई चाहिँ केही परिवर्तन गर्नु भनेर हामी यहाँ आएको।
ए आहा आहा आहा, भनेपछि मेयर हर्क साम्पाङ राईज्यूलाई भेट्नु र यहाँबाट केही सिकेर आफ्नो ठाउँमा गएर पनि।
हजुर, केही सिकेर जाने हो। अब यहाँ उहाँलाई हामी पिता मान्छौँ, हामी उहाँ काका बनाउने हाम्रो सोच अभियान नै छ हाम्रो।
आहा आहा आहा
हाम्रो जम्मा दुवै नगरपालिका 14वटा वार्डमा चाहिँ हामी पनि केही गरौँ भन्ने हाम्रो पनि धारणा छ। त्यस कारणले गर्दा हामी हिजो नै यस दुवै नगरपालिकाको टोली नै हामी यहाँ धरानमा प्रस्थान गरेको छौँ।
आहा, ए ए
त्यस हिजो नै आएको।
हिजै आउनुभएको तपाईँहरू आज श्रमको लागि भनेपछि आज कति बेरसम्म रहनुहुनेछ तपाईँहरू?
हजुर हजुर, आज यो काम नसकेसम्म गर्ने भन्ने कुरा छन् टोलीहरूको। अब हेरौँ, आज सायद फर्किन्छु होला बेलुका काम सकेर।
भनेपछि आज र ए बेलुका। र त्यसै गरी तपाईँहरू पहिलोचोटि रहेछ र अब सञ्जालमा त धेरै हेरिराख्नु भएको रहेछ, भनेपछि तपाईँहरूले पनि अब आफ्नो ठाउँमा यस्तै अभियानहरू त चलाइराख्नु भएको रहेछ भन्ने पनि थाहा भयो होइन?
छन् हाम्रो अगुवा दाइ हुनुहुन्छ हाम्रो नेमा सिंह तामाङ, उहाँ जनजाति सङ्घका अध्यक्ष र तामाङ घिमिङ सङ्घका अध्यक्ष र उहाँ स्वयंसेवी हो।
आहा हजुर। ए आहा
उहाँको धारणा के छ कि हामी केही गरौँ, हामी दुलै नगरपालिकालाई केही परिवर्तन गरौँ।
आहा
उहाँले नसके जस्तो उहाँहरूका सामुज्यूले नगर्नु सकेको काम त केही छैन नि, त्योभन्दा केही गरौँ। उहाँ पिता हुनुहुन्छ, हामी छोरा या भतिज भएर काम गरौँ हामी पनि भन्ने उद्देश्यले हामी यो धरानमा आएका हौँ, केही सिक्न भनेर।
आहा आहा आहा, केही सिक्न भनेर आउनुभएको छ र पक्कै पनि आजको दिनमा तपाईँहरू धेरै सिक्नुहुनेछ होइन? तपाईँहरू सिकि नै राख्नु भएको छ, सञ्जालमा हेरेर पनि धेरै कुरा त सिकिसक्नु भएको होला होइन?
धेरै कुरा, धेरै कुरा, धेरै कुरा
र आज प्रत्यक्ष आएर फेरि सिक्ने तपाईँहरूको होइन ठुलो चाहना र त्यो पुरा पनि भएछ भनेदेखि यो सञ्जालमा हेर्दा र प्रत्यक्ष हेर्दामा चाहिँ यो श्रम अभियान कस्तो लाग्यो हजुरलाई है?
लास्टै खुसी एकदम।
गर्नुपर्छ, न काम गर्नु मन नलाग्नेलाई पनि गरौँ गरौँ मन लाग्ने खालको चाहिँ हुँदो रहेछ।
है।
एउटा माहौल त्यस्तो छ नि त नि हजुर।
अहो हो
अब दुई चारजना जस्तै श्रम भने दुई चारजना आउँछन् कि पैसै दिनु पऱ्यो होइन।
हो हो हो।
अब यहाँ बिना पैसामा बिना केमा भन्छ नि, बिना ढेउवा के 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 भन्ने कुरा त्यस्तै भएको छ यहाँ चाहिँ।
आहा, भनेपछि जे होस् यहाँ अब होइन श्रम मात्रै हो होइन, निस्वार्थ त्यो पनि है, यहाँ कुनै स्वार्थ छैन।
एकदम खुसी लागेको छ हामीलाई। हजुर हजुर, छैन छैन।
देशको विकासको लागि, आफ्नै गाउँको ठाउँको विकासको लागि भनेर सबैजना जुटिनु भएको छ। विशेष गरी त हजुरहरू झन् यति टाढा टाढाबाट जुट्नु भएको छ है। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म हजुरलाई हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म भन्न चाहन्छु, जहाँ गए पनि श्रमदान गरौँ होइन, काम गरेर खानुपर्छ, काम नगरेर खान पाइँदैन भन्नाले मेरो भनाइ के चाहिँ विकासको लहरमा चाहिँ भ्रष्टाचारीसँग सङ्गत नगरौँ।
आहा
राम्रो पक्ष धारणा भएको हाम्रा हामी जस्तै भनौँ न, हाम्रो धारणा भनेको हाम्रो जुन विचार छ नि हाम्रो हर्क साम्पाङज्यूको, हाम्रो पिताज्यूको भन्छु, हामी चाहिँ पिता नै भनेर आएको, हामी पिता नै मान्छौँ हामी।
आहा ओ ए आहा
उहाँको जस्तो विचार हुनु पऱ्यो। अरू जस्तो विचार भयो भने, भ्रष्टाचार जस्तो विचार भयो भने, जस्तै यो भनौँ न यही ड्रेन खन्न यो नाली बनाउनलाई म्याक्सिमम् तपाईँको 2-3 करोड लाग्थ्यो होला।
हो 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 हो
अब यहाँ हेर्नु लाग्छ, खर्च त हुन्छ, मतलब सिमेन्टी रोड त किन्नै पऱ्यो होइन, श्रम गरेर यत्रो काम हुन्छ भनेदेखि यहाँ प्राविधिक पनि चाहिएन। हेर्नु सबैजना आउनु, प्राविधिकले काम लगाउनु चाहिँ जान्ने मिस्त्रीले त काम गर्ने हो नि त नि।
हो हो
त्यस कारणले गर्दा यत्रो यत्रो काम हुँदो रहेछ भन्ने चाहिँ हाम्रो सोच छ। हाम्रो गाउँमा पनि यस्तै होस्, हाम्रा मेयर साहबहरूको पनि ध्यान आकर्षण जाओस् भन्ने हाम्रो चाहना हो।
आहा। सो धन्यवाद हजुरलाई, हस् thank you. र दर्शक पनि अहिले चाहिँ सिन्धुलीबाट आउनुभएको हाम्रो सरहरूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र हामी सकेसम्म चाहिँ सबैसँग जोडिने कोसिस गरिरहेका छौँ भनेदेखि यता श्रम भइरहेको छ र माटोहरू कटान भइरहेको छ भनेदेखि यसरी चाहिँ सबैजना जोडिनु भएको छ हाम्रो श्रमदाताज्यूहरू। ओ my God, हेर्दा हेर्दा यहाँ चाहिँ यो तलदेखिको चाहिँ यहाँसम्म सोलिङ गर्दै गर्दै यहाँसम्म ल्याइसकेको छ एकदमै। र यता खन्ने काम भइरहेछ जेसिबीले र माटो लाने काम पनि भइरहेको छ भनेदेखि हामी सबैजना यसरी खटिरहेको हामी देख्न सक्छौँ दर्शकबिन। र एकदमै आज धेरैभन्दा धेरै घाम लागिरहेको छ, चरक्कै लागिरहेको छ। ल दर्शकबिन, र अहिले चाहिँ यहाँ जेसिबीले यो माटोहरू यहाँ लोड गरिरहेको छ जेसिबीले, र यहाँको माटो खन्दै यता निकाल्दै र यता सबैजना हुनुहुन्छ, कसैले काम गरिरहनु भएको छ, कसै थाकेर बसिरहनु भएको छ। अनि अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू आउनुहुँदैछ।
ढुङ्गा यता दिने। तपाईँहरू पनि आउनु, शीतलमा किन बसिरह?
ल है ल,
आउनु आउनु, दोकानको दाइ पनि आइहाल्नु।
आउनु आउनु आउनु,
ल सबैजना सबैजना चल्यो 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 चल्यो, चलिहाल्नु चलिहाल्नु, आउनु है यता।
यो हो नि त पारा हो, सही सही।
ल है,
जोस यत्तिको चाहिँ हुनुपर्छ क्या, हो नि, गाह्रो छ।
ढुङ्गा झार्दै गरौँ त, लाइनमा बस्नु फुरुरु।
ल सबजना फेरि निस्किहाल्नुभयो, यो नि त। जे होस् अब प्रितासीले भनेपछि त काम त गर्नै पर्यो, एकछिन रेस्ट गरिसक्नुभयो अब। आहा, जे होस् मेयरज्यूले चाहिँ घरि मासतिर घरि तलतिर सबैतिर।
भइरहेको छ। अब यो निकाल्नु एकजनाले होइन, बेल्चा दुई चारवटा बेल्चा लिएर आउनु त साथीभाइ हो। यो सबै निकाल्नुपर्छ। अहिले यता पनि छुइनु थाल्छ फेरि।
ल
हो त्यता यता लिएर आउनु दाजुभाइ दिदीबहिनीहरू। ढलभित्र सेबास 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 सेबास, फुरुरु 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 फुरुरु। ढुङ्गा ढल्छ है ढल्छमा।
ल आयो कतिलो ढुङ्गा,
के हुँदैन त बिजी भएर आइहाल्छ। ढुङ्गा चाहिँ झार्दै गर्नु न, यहाँ भइहाल्छ क्या। ढुङ्गा झार्दै गरौँ है।
खतरा खतरा काम गर्नुहुँदैछ। ल।
अब यहाँसँग सोलिङ भइसकेको छ नि, अब यता बाँकी छ, गर्नु हुँदैछ धमाधमी। ल ल लाइन लाग्यो त रो। ल यहाँ हामी लाइन देख्न सक्छौँ एकदमै ढुङ्गा पासिङको।
टन्टलापुर घाम छ र पनि घामले पनि छेकेको छैन,
हजुर, श्रम गर्न घामले पनि छेक्दैन रहेछ, कुनै आँधी हुरी पानीले पनि छेक्दैन रहेछ।
पानीले पनि छेक्दैन है। र अहिले मेयरहरूको काममा आफै लागिरहँदा जनता त स्वत।
हजुर,
अहिले यहाँ तपाईँ 11बाट स्थानीयको सहभागिता।
ल श्रमदाताज्यूहरूको लाइन हामी देख्न सक्छौँ, एकदमै लामो छ। ल कस्तो भइरहेको छ हौ आजको श्रम?
एकदम राम्रो, रमाइलो।
चुपचाप हुनुहुन्छ नि त तपाईँहरू त।
हजुर,
तपाईँहरू यहाँकै स्थानीय हो?
होइन, म त 17बाट आएको।
ए 17बाट है?
हजुर,
ए तपाईँ 16बाट? ए यता हाम्रो दाइ 15।
15 11।
ओ my God है, 17 अनि 15 16 11 भनेपछि लाइनले तपाईँहरू आउनुभएको रहेछ। भनेपछि श्रम गर्न आउनुभयो, कस्तो लागिरहेछ
राम्रो एकदम लाग्यो, रमाइलो भइरहेको।
है? रमाइलो भइरहेछ? गर्मी भएको छैन?
हजुर, छैन छैन, रमाइलो भइरहेको, अलिअलि हल्का
गर्मी भएको छैन? छैन, हल्का है, अलिअलि त हुनु पर्यो नि त होइन, विकासको लागि होइन, आफ्नो ठाउँको विकासको लागि अब गर्नु पर्यो नि त, अलिअलि सहनु पर्यो नि त है।
अलि त हुनु पऱ्यो नि, विकासको लागि त हो नि, हो, गर्नु पऱ्यो नि, सहनु पऱ्यो।
अह पक्कै पनि। ल सबैजना यसरी श्रममा आउनुभएको छ, उहाँहरू चाहिँ लाइनै 17 16 15 11बाट हुनुहुन्छ। अनि यता हाम्रो सर चाहिँ खै कतिबाट हुनुहुन्छ? ए 18बाट। ओ my God, लु लाइनै यता हुनुहुँदो रहेछ नि त तपाईँहरू त। 18को लाइन, 18 16 15 17को 11 यता। ओ 5। ए तपाईँ चाहिँ अलिक परै पर्नुभएछ। जे होस्, सो ठिक छ, ठिक छ है। सबैजनाले यसरी काम गरिरहनु भएको छ, सबैजनाले काम गर्नुपर्छ। र यता सबैजना लाइनमा हुनुहुन्छ है, लाइनमा सबजना लाइनमा हुनुहुन्छ ल है। ल ठिक छ,